एक महिना अघिको जेनजी आन्दोलनपछि सबैजसो राजनैतिक दलहरूभित्र हलचल पैदा भएको छ। दलहरू औपचारिक बैठक राखेर विगतको समीक्षा र भावी कार्यदिशा तय गर्न केन्द्रित छन्। विशेष गरी प्रमुख दलहरूभित्र नेतृत्व परिवर्तनको विषय गहिरोसँग उठेको छ। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र सबैमा विशेष महाधिवेशन र नयाँ नेतृत्वबारे बहस केन्द्रित छ। लामो समयदेखि पार्टीको नेतृत्व गरिरहेका नेताहरूलाई अब अवकाश लिन दबाब बढ्दो छ, तर कसरी यसलाई टार्ने भन्नेमा नेताहरू अनेक जुक्ति निकाल्न थालेका छन्। नेकपा माओवादी केन्द्रले सबै केन्द्रीय कमिटी भङ्ग गरेर विशेष महाधिवेशनमा जाने निर्णय गरिसकेको छ। तर नेतृत्वमा पुष्पकमल दाहाल प्रचण्ड नै नआउलान् भन्ने कुनै ग्यारेन्टी छैन, किनभने उनले महाधिवेशनमा आफू उम्मेद्वार नबन्ने घोषणा गरेका छैनन्। उनले नेतृत्वमा रहनका लागि अर्को जुक्ति पनि निकालेका छन्, त्यो हो पार्टीभित्रै जेनजी रेड फोर्स गठन। पार्टी निकट अखिल क्रान्तिकारीकी केन्द्रीय सदस्य स्मृति तिमल्सिनाको संयोजकत्वमा गठन भएको रेड फोर्सले 40 जिल्लामा कमिटी विस्तार गरिसकेको छ, जसले अबको 5 वर्ष प्रचण्डको विकल्प नखोज्ने अठोट लिएको छ। अर्कोतर्फ नेपाली कंग्रेसभित्र विशेष महाधिवेशनमा जानुपर्ने बहस निर्णायक मोडमा पुगेको छ। विशेष महाधिवेशन माग गर्ने महाधिवेशन प्रतिनिधिको संख्या 50% पुगेपछि सभापति शेरबहादुर देउबा सहित उनी निकटका नेताहरू हस्ताक्षर गर्नेहरूलाई फिर्ता लिन दबाब दिन थालेका छन्। जेनजी आन्दोलनमा घरमै कुटिएर घाइते भएका सभापति देउबा नेतृत्व छाड्ने मनस्थितिमा रहेको बताइए पनि उनी पक्षधर नेता देउबाकै निरन्तरता खोजिरहेका छन्। तर महामन्त्री गगन थापा भने अब देउबा मात्र होइन, तीन ठूला पार्टीका प्रमुख नेताहरूलाई तत्काल नै विदा गर्नुपर्ने बताउँछन्।
कङ्ग्रेस, एमाले, माओवादी हामीलाई भोट हाल्ने मतदाताको बिचमा हामी अहिले गएर सोध्यौँ भने, कुनै मेथडबाट हामी सोध्यौँ भने यति कुरा हामी दावा गासा ठोकेर भन्न सक्छौँ। हाम्रै मतदाताले हामीलाई के भन्छन्, तिम्रो आफ्नो पार्टीको टाउको तिमीले हटाऊ, उहाँहरूलाई विश्राम लिन लगा। यसको बारेमा कुनै दुविधा छ? छैन। तर हामी के गरिरहेका छौँ, हामी टेक्निकल कुरा देखाएर उहाँहरू पनि हट्न चाहिराख्नु भएको छैन, हामी पनि हटाउन सकिरहेका छौँ। हामी आफ्नो नेताहरूलाई सम्मान पनि गरौँ, इम्पथी पनि राखौँ, तर सँगसँगै कङ्ग्रेस, एमाले, माओवादीका म सबै साथीहरूलाई अपिल गर्छु, हामीले आफ्ना तिनटै नेताहरूलाई हामीले ब्लन्टली भन्नुपर्छ, तपाईँहरूले अब नो मोर if but के पनि भएन, तपाईँहरूले छाड्नुपर्छ, तपाईँहरू घर बस्नुपर्छ, अब तपाईँहरू बिना हामीले पार्टी चलाउँछौँ भनेर हामीले भन्नुपर्छ। यसो गर्नु सक्यो भने मात्र हाम्रो पार्टीले आम मानिसहरूसँग कुरा गर्न सक्छ, किनकि हामीले अब कुरा गर्नुपर्छ, हामीले सम्हाल्नुपर्नेछ। नेतृत्व बदलिन्छ सबै बदलिन्छ भन्ने होइन, नेतृत्व पछाडि पार्टीको संस्कृति बदल्नु छ, गति बदल्नु छ, मति बदल्नु छ, तर त्यो सबैको लागि बाटो कतिखेर खुल्छ? जतिखेर हामीले नेतृत्व बदल्यो भने मतलब बाटो खुल्छ। छोड्नु पऱ्यो हामीले पनि छोडौँला।
तर थापाले भने जस्तो सहज अवस्था उनकै पार्टीमा त देखिएको छैन, अरू पार्टीमा त झन परको कुरा। नेकपा एमालेमा पनि अध्यक्ष केपी शर्मा ओलीलाई विदा गर्नुपर्ने मत बलियो बन्दै गएको थियो। कोर टिमभित्रै ओली अल्पमतमा पर्ने अवस्था आएको थियो, तर आइतबार गुन्डुमा बसेको 10 घण्टा लामो सचिवालय बैठकले त्यस्तो कुनै निर्णय गर्न सकेन। बरु विघटन भइसकेको प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि अदालत जाने सर्वसम्मत निर्णय बैठकले गरेको छ। साथै ओलीकै नेतृत्वमा मङ्सिर अन्तिममा पार्टीको 11औं महाधिवेशन गर्ने निर्णय सचिवालयले गरेको पार्टीका उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिए।
नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिरको अन्तिम साता आयोजना हुनेछ। स्थानको र मितिको टुङ्गो हामीले केन्द्रीय कमिटीको बैठकबाट गर्नेछौँ। दोस्रो, प्रतिनिधि सभाको विघटनलाई यो बैठकले असंवैधानिक र अलोकतान्त्रिक ठहर गरेको छ। त्यसो भएर असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरिएको प्रतिनिधि सभा विघटनलाई बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने स्पष्ट माग बैठकले गरेको छ। तेस्रो, सम्माननीय राष्ट्रपतिज्यूले यो सरकारलाई निर्वाचनको कार्यादेश दिनुभएको छ, तर सरकार निर्वाचनको बाटोमा होइन, निषेध, प्रतिशोध र मुठभेडको बाटोमा हिँडिरहेको हामीले अनुभूत गरेका छौँ।
उनको यो भनाइले पनि एमाले तत्काल ओलीको विकल्प खोज्न तयार छैन भन्ने नै देखाउँछ। जेनजी विद्रोहले सत्ताच्युत गराएपछि हेलिकप्टर मार्फत सेनाको ब्यारेकभित्र सुरक्षित हुन पुगेका ओलीले अझै पनि आफ्नो कमजोरी महसुस गरेका छैनन्। उनी पुरानै शैलीमा सार्वजनिक अभिव्यक्ति दिन थालिसकेका छन्। यसले यत्रो हन्डर ठक्कर खाँदा पनि दल र तिनका नेताहरूले चेतेका छैनन् र सच्चिने छाँट देखाएनन् भन्ने पुष्टि गर्दैछ।